नमस्कार साथीहरू, आजको अपडेटमा हामी चर्चा गर्दैछौँ यस जलविद्युत कम्पनीले यसको सर्वसाधारणको लागि जारी गरेको आइपिओ बाँडफाँड सफलतापूर्वक सम्पन्न गरिसकेको छ। अब धेरै लगानीकर्ताको मनमा एउटै प्रश्न छ, यो कम्पनीको सेयर नेप्सेमा कहिले सूचीकरण हुन्छ र कहिलेदेखि कारोबार सुरु हुन्छ? सामान्यतया आइपिओ बाँडफाँड सम्पन्न भएपछि कम्पनीले नेप्सेमा सूचीकरणको लागि आवश्यक प्रक्रिया पुरा गर्नुपर्छ। त्यसपछि नेप्सेले सूचीकरण स्वीकृति गरी पहिलो कारोबारको लागि ओपनिङ रेन्ज निर्धारण गर्छ। यी सबै प्रक्रिया पुरा भएपछि मात्र दोस्रो बजारमा सेयर कारोबार सुरु हुन्छ। हाल कम्पनीको आइपिओ बाँडफाँड भइसकेको भए पनि नेप्सेमा कारोबार सुरु हुन केही समय लाग्न सक्छ। सामान्यतया यो प्रक्रिया केही हप्ताभित्र पुरा हुने गरेको देखिन्छ, तर अन्तिम मिति भने सम्बन्धित निकायको स्वीकृति र प्रक्रियामा निर्भर हुन्छ। आइपिओ प्राप्त गरेको लगानीकर्ताहरू अहिले आफ्नो डिम्याट खातामा सेयर जम्मा हुने र सूचीकरणको आधिकारिक सूचना आउने प्रतीक्षामा छन्। सूचीकरण भएपछि बजारमा कम्पनीको मूल्य कस्तो रहनेछ भन्ने कुरा लगानीकर्ताको चासो मुख्य विषय बन्नेछ। तर याद राख्नुपर्ने कुरा के हो भने सूचीकरणको पहिलो दिनको मूल्य मात्र कम्पनीको वास्तविक क्षमता निर्धारण गर्दैन। कम्पनीको आयोजना, उत्पादन क्षमता, वित्तीय अवस्था र भविष्यको सम्भावना जस्ता पक्षहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसैले यदि तपाईँ यो कम्पनीको सेयरधनी हुनुहुन्छ भने नेप्से र कम्पनीबाट आउने आधिकारिक सूचनालाई नियमित रूपमा हेर्नुहोस्। सूचीकरणको मिति घोषणा भएपछि कारोबार सुरु हुने समयबारे पनि स्पष्ट जानकारी प्राप्त हुनेछ र यो आइपिओ हात पार्ने सम्पूर्णलाई बधाई र यसको कारोबार सुरु भएपछि यसको हाई रेन्ज पनि अहिलेको सन्दर्भमा 1000 प्लस देखिरहेको छन्। आजको अपडेट यतिकै, धन्यवाद।